चाहिँ हाम्रो परम्परादेखि बाउ बाजेदेखि मर्दा पनि पूजा गर्दा पनि जहाँ पनि हामीले बालिरहेको छ हैन। हामीले अर्थ बुझेर मान्नु र अर्थ नबुझेर मान्नु चाहिँ धेरै फरक पर्छ है। अनि हाम्रो सोसाइटीमा चाहिँ हाम्रो समाजमा के छ त भन्दा समुदायमा चाहिँ अर्थ बुझेर भन्दा नबुझेर मान्ने चाहिँ बेसी छ। ए बाउले गरेको थियो मैले पनि गर्नुपर्छ, ऊ तल्लो टोलमा गरेको छ यता पनि गर्नुपर्छ, त्यो गाउँमा गरेको थियो यहाँ पनि गर्नुपर्छ हैन, मेरो बाउबाजे गरेको त्यसै कारण मैले गर्नुपर्छ भन्ने मात्रै परम्परा भन्छ त्यसलाई, परम्परा ट्रेडिसनलमा मात्रै सीमित भयो। यसको साँच्चीकै एउटा यसको मिनिङ चाहिँ के हो त, यसको चाहिँ ज्ञान के हो, शिक्षा के हो भन्ने चाहिँ हामीले भनौँ न त्यसको चासो त्यति खोज्न के अरे मान्छेले खोजेन। त्यसले गर्दाखेरि हामीले कुनै वृक्षमा फल खानुको लागि त्यसमा तपाईँले हेरेर झटाएर हान्नु र तपाईँले नहेरेर अन्धोलमा हान्नु धेरै फरक पर्छ। तपाईँले हेरेर हान्यो भने दुई तिन झापडमै तपाईँले त्यो फल झाराउन सक्छ, तपाईँले नहेरेर हान्यो भने तपाईँले बिचोटी हान्यो भने त्यो सायद लाग्न सक्दैन कि। त्यही कारणले हामीले झटारो चाहिँ हान्यो, खालि अन्धोलमा हान्ने कि, बत्ती त बाल्यो, परम्परा त घेउ त गर्यो, यसको मिनिङ कहिले पनि खोजेन। ल घेउको विषयमा कहिले पनि प्रवचन गरे त हाम्रो मान्छेहरूले जिन्दा बोमाले कहिले सोध्यो त यो घेवा यो बिहान के को छोको गर्छ, बेलुका के गर्छ, लामाले यस्तो गर्छ, यसको त छैन नि हामीलाई, त्यसको चेतना पनि छैन हामीसँग हैन। त्यसले गर्दाखेरि अब आज चाहिँ यो मार्मेको विषयमा हैन, हाम्रो यो मर्द पर्दा अब हिजो पाल बाउ बाजेदेखि हामीले बाल्दै आइरहेको छ हैन। त्यो खालको कारणले यो मार्मेको विषयमा म छोटो तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। मार्मे मोलम सुक्सो भनेको चाहिँ मार्मे मोलम भनेको यो मार भनेको चाहिँ खास मार भनेको चाहिँ घिउलाई नै भनेको हैन। मे मार्मे मे भनेको चाहिँ तामाङले पनि मे नै भन्छ नि अग्निलाई हैन, आगोलाई। मारमा मारले बाल्ने के हैन, मार्मे। राम याम खम ओम आ हुङ भनेको छ। यो चाहिँ यदि त्यो कुनै पनि वस्तु हामीले पूजाको लागि चढाउने त्यो वस्तुहरू अशुद्ध छ भने यो राम याम खम ओम आ हुङले चाहिँ यसको डेटली छुट्टै छ, तर यो सर्टकटमा भन्नुपर्दा यो राम याम खम ओम आ हुङ भन्ने चाहिँ यसलाई शुद्धिकरण गर्नु। रामको अर्थ छुट्टै छ, यामको पनि छुट्टै छ, खामको पनि छुट्टै छ, ओम आहुङ भनेको अर्थ पनि छुट्टै छ। यहाँ डेटली अहिले जानु पर्दैन। राम याम खाम भनेको अर्थ के गर्छ, त्यो यदि त्यो चढाइरहेको कुन्चुसुमलाई चढाइरहेको यदि भगवान्लाई चढाइरहेको पदार्थ कुनै अशुद्ध छ भने त्यो मैल चिजलाई पखाल्ने काम है राम याम खामले। अनि त्यो शुद्ध गरेपछि अब मर्खुई नुई दि छि चग्री खोरवा खोर युग चम्दो गिर्जी भनेको चाहिँ मर्खुई भनेको मार भनेको अघिको भने होइन घिउ, खु भनेको के हो तरल पदार्थ खुवा भन्छ, हामीले खु खु भन्छ नि होइन, खु भनेको चाहिँ त्यो खास झोल जस्तोले खु भनेको कि। त्यसले मार्खु भनेको चाहिँ मार्को झोल भनेको, उयो दियो बलिरहेको भित्र चाहिँ खुवा भनेको चाहिँ त्यो झोल पदार्थ भनेको घिउको। मार्खु नुई भनेको चाहिँ त्यो नुई चाहिँ त्यहाँ चाहिँ मार्खुले चाहिँ भरेको हैन। छि च्याक रिक भनेको चाहिँ त्यसको बाहिरपट्टि चाहिँ त्यो जुन त्यो भाँडा छ त्यसको बाहिरपट्टि चाहिँ च्याक री भनेको चाहिँ च्याक भनेको फलामको बार हो जस्तो, फलामको पर्वत हो जस्तो भनेर हामीले सम्झिनुपर्छ। त्यो बत्तीको छ नि त्यसको पुरा मिनिङ भन्दै चाहिँ त्यो भित्र भएको त्यो नुईभित्र भएको खुवाको र बाहिरी भाग चाहिँ च्याक री भनेको चाहिँ एउटा फलामको पर्वत जस्तो री भनेको। खोरवा खोर युग चम्दो यो चाहिँ खोरो भनेको यो चक्र, यो संसारको एउटा भनौँ न भावचक्र जस्तै हो भनेर त्यसलाई सम्झिनुपर्छ भनेको छ। त्यो चाहिँ खोरवा खोर युग भनेको चाहिँ अब यसले चाहिँ यो संसार जस्तो हो, यो चाहिँ ठुलो हो भनेर चाहिँ सम्झिनु। घ्युर्जी भने चाहिँ यो यसमा परिवर्तन भएर जाओस् भनेर चाहिँ हामीले मोहिबा गर्ने हो। मर्खु दि छि ग्याचो छेम्बो चम्दो गिर्जी, मर्खु चाहिँ त्यो भाँडोको बाहिरी भाग यसो गोलो गरेको भाग चाहिँ पर्वत, फलामको पर्वत जस्तो, र भित्र भएको के अरे भित्र भएको मार्खु चाहिँ छि घ्याचो छेम्बो चम्दो गिर्जी। घ्याचो छेम्बो भने चाहिँ यो चाहिँ महासागर भनेको, घ्याचो भनेको सागर, छेम्बो भनेको महा भनेको ठुलो, यो चाहिँ ठुलो महासागर हो भनेर सम्झिनुपर्छ। त्यो भित्रको तरल छ नि त्यो घिउ चाहिँ त्यो चाहिँ महासागर हो जस्तो भनेर सम्झिनुपर्छ है। त्यो तपाईँहरूले बाल्दाखेरि है त्यो।
त्यहाँ तेल होला अथवा घिउ होला, त्यो चाहिँ के हो त भन्दा यो चाहिँ सागर जत्रो छ भनेर विशाल तपाईँको मनले चाहिँ एकदम ठुलो सम्झेर चढाउने। धोङ्बो रि दि रि ग्याल्बो रिरब चन्दु, त्यो बिचमा एउटा धोङ्री छ होइन, त्यो धोङ्बो त्यो एउटा बिचको चाहिँ त्यो सलेदो त्यो के अरे कपासले अथवा कुनै धागोले बनाएको त्यो चाहिँ रि ग्याल्बो रिरब चन्दु गिर्जु भने चाहिँ यो चाहिँ एउटा पर्वत जस्तो, रि ग्याल्बो भनेको पर्वतहरू पनि एकदम राजा पर्वत जस्तो त्यस्तो रिरब चन्दु गिर्जु भनेको चाहिँ त्यस्तो पर्वत जस्तो चाहिँ हो भनेर चाहिँ तपाईँले सम्झिनुपर्छ त्यसलाई, बुझ्नुभयो? यो त्यो मार्मेको एउटा भाँडो र त्यो भित्र भएको भाँडो चाहिँ के हो अरे, त्यो चाहिँ गोलो भाँडो चाहिँ फलामको के अरे चक्री भनेको चाहिँ फलामको के अरे रवा भन्छ त्यसलाई, पर्कल जस्तो, र बिचमा भएको त्यो मार अथवा त्यहाँ चाहिँ तेलको पदार्थ त्यो तरल पदार्थ चाहिँ महासागर जस्तो, र त्यो बिचमा भएको चाहिँ सलेदो चाहिँ एउटा पर्वत जस्तो हो भनेर तपाईँले सम्झिनुपर्छ है यो बाल्ने बेलामा। मार्मे दि सेमजेन थाम्जी मारेक बे मुमा सेल्ने सेलवा हिसेकी ढोन मेरो गुर्जी भनेको छ। मार्मे चाहिँ के हो त भन्दा सेमजेन थाम्जी भनेको सर्व प्राणीको सम्पूर्ण प्राणीको मारिक मुम्बा सेलवा भनेको चाहिँ सर्व प्राणीभित्र भएको मारिक भनेको चाहिँ अज्ञानता, अज्ञानको जुन अन्धकार छ, मुन्बा भन्छ नि, मुन्बा, मुन भनेको तामाङले पनि मुन भन्छ नि होइन, अँध्यारोलाई मुन भन्छ नि, मुन भनेको अँध्यारो भनेको हो। यहाँ पनि भनेको छ नि मारिकबे, मारिको भनेको अज्ञानता भनेको रात, कालो रात जस्तो हो अरे कि, त्यसले कहाँ के हो, कतापट्टि राम्रो छ कतापट्टि नराम्रो छ भन्ने त्यो छुटाउन सक्दैन हामीले औँसीको रातमा कि, त्यो चाहिँ मुन भनेको। त्यही कारणले अज्ञान भनेको नि यस्तो हो। हामीभित्र, हामी सर्वप्राणीभित्र हामीले बत्ती बाल्दै गर्दा मसँग यस्तो अज्ञानीहरू चाहिँ सबै हटेर जाओस्। मुनबसेलवा भनेको चाहिँ यो अज्ञानको रात चाहिँ सबै सेल्ची गर्ने भनेको त्यसलाई चाहिँ प्रायश्चित गराउने, त्यसलाई चाहिँ हटाउने। हिसीकी ढोन मेरो गुर्जिस भनेको छ। यो चाहिँ मेरो, म र लगायत म जस्तै प्राणीको अज्ञानको, अज्ञानी अन्धकारी, अज्ञान अन्धकार रूपी अज्ञानी चाहिँ सबै हटेर त्यो सबै सेल्ची गरेर त्यसलाई चाहिँ सबै प्रायश्चित भएर हिसेकी ज्ञानको दीप बलेर जाओस् भन्नुपर्छ। हिसीकी ढोन्मे भनेको चाहिँ, ढोन्मे भने चाहिँ के अरे ढोन्मे भने चाहिँ दियो भनेको है खास। मेरो गिर्जी, ढोन्मे गिर्जी भने चाहिँ ज्ञानको दीप बलेर जाओस्, म अज्ञानी सबै हटेर म भित्र भएको यो मनमा चाहिँ सबै ज्ञानको प्रज्वलित भएर जाओस् भनेर सम्झिने यो। मार्मेदी उइसु खिलवाला तेनी छे थम्जे तोङसिङ धाग मेबा छुइ इङ हिसिकी धोन तोकबर गिर्जी भनेको चाहिँ यो मार्मे चाहिँ उइसु भनेको छ बिच भागमा हामीले यसलाई खिलो भनेको त्यो भागमा हामीले राखेको अथवा त्यहाँ चाहिँ चढाएकोले हैन, चढाएकोले छे थम्जे तोङसिङ धागमेबा भनेको मैले यो सर्वधर्म चाहिँ कस्तो छ त भन्दा तोङसिङ धागमे भनेको चाहिँ यो शून्यता र अनात्मा छ। यो शून्यता र अनात्माको ज्ञान जुन धर्म धातुको ज्ञान चाहिँ मेरो र सर्व प्राणीमा चाहिँ मेरो चेतनामा यो ज्ञान चाहिँ वृद्धि भएर जाओस्, यो ज्ञान म भित्र चाहिँ त्यो ज्ञान चाहिँ विकास भएर जाओस् भनेर चाहिँ सम्झिनुपर्छ। यो बाल्दाखेरि म मात्रै होइन सर्व प्राणीको भनेर सम्झिनुपर्छ। मार्मेदी शब्द खिलवाला तिनी छे थम्जे सल्ला देन्जिङ मेबा मेलोङ ताबो यसी दोन्तो परेको भनेको। अब मैले यो छेमे मार्मे चाहिँ मैले पूर्व दिशापट्टि मैले यो चढाएकोले छे थाम्जे भनेको सर्वधर्म एकदम प्रष्ट जानेर देन्जिङ मेबा हैन देम्बर जिम्बा भनेको यो सांसारिक विषय भनेको कुनै सत्य हैन छ भनेर मैले जुन ग्रहण गरेको छ यो चिज चाहिँ छैन भन्ने चाहिँ यो सर्वधर्म चाहिँ एकदम भ्रमित मात्रै हो, एकछिनको क्षणिक मात्रै हो। मेलोङ ताबो हिसीकी दोन्तोपर भनेको यो सर्वधर्मको ज्ञान चाहिँ मेलोङ ताबो भनेको चाहिँ जसरी ऐनामा आफ्नो फेस हेर्दाखेरि ऐनामा कति प्रष्ट देखिन्छ नि, हो यस्तै नै मैले पनि यो सर्व वस्तुप्रतिको ज्ञान दृष्टि चाहिँ जसरी एउटा ऐनामा आफ्नो फेस हेर्दाखेरि जसरी प्रष्ट देख्न सकिन्छ, मैले पनि त्यसरी यो संसारिक ज्ञान गुणको कुराहरू मैले त्यसरी प्रष्ट देख्न सकुन् भनेर चाहिँ दोन्तोपर गुर्जी भनेको चाहिँ त्यो अर्थ चाहिँ मेरोमा विकास भएर जाउन् भनेर चाहिँ सम्झिनुपर्छ। मार्मेदी लोरु खिलवाला तेने छेथमजे साङ्गेन छेचुङ मेबा न्याम्बा निगी हिसेकी दोन तोपर गिर्जी भने चाहिँ मार्मे यो जुन यो दीप चाहिँ यो जुन धर्मदीप चाहिँ मार्मे चाहिँ लोरु खिलवाला तेन भनेको यो मैले दक्षिण दिशापट्टि योलाई मैले चढाएकोले छेथम्जे साङ्गेन भनेको सर्वधर्ममा चाहिँ जस्तै उत्तम के हो, नराम्रो के हो, खत्तम के हो होइन। साङ भनेको एकदम राम्रो, ङेन भनेको नराम्रो। हामी अहिले संसारमा राम्रो नराम्रो होइन, ठुलो सानो यसमै त अल्झिरहेको छ नि होइन। राम्रो नराम्रो छुटाउन सक्दैन, हामी नराम्रो चिजलाई पनि त्यसलाई नै अब लिएर बसिरहेको हुन्छ। त्यसले गर्दा अब मैले यो पूर्व दक्षिण दिशामा चढाएकोले मेरो भित्र चाहिँ छैथम्जे भनेको यो सर्वधर्म चाहिँ सबै वस्तुमा साङ्गेन छेचुङ ठुलो सानो राम्रो नराम्रो यस्तो विषयबाट सबै न्याम्बा भनेको चाहिँ सबैमा समानता हुन्छ नि, एकदम ठुलो सानो होइन, राम्रो नराम्रो होइन। त्यो राम्रो नराम्रोबाट पनि तपाईँ छुटेर ठुलो सानो भन्नेबाट तपाईँ छुटकारा भएर एकदम बराबरको हिसाबले तपाईँले हेर्न सक्ने त्यस्तो ज्ञानको ज्योति चाहिँ म भित्र प्रकट भएर जाउन् भन्ने चाहिँ सम्झिने। हिसिकी दोन्तोपर गिजी भनेको चाहिँ यो ज्ञानको अर्थ चाहिँ तपाईँमा वृद्ध भएर जाओस् र मेरोमा विकास भएर आउन् भनेर सम्झिने। मार्मेदी नुब्दु खिलवाला तेनी छेथम्जे चित्त राङ्गी छेनी माडेबर सलवा सोसरो तोबा हिसिकी दोन्तोपर गिजी भनेको चाहिँ मार्मे भनेको यो बत्ती चाहिँ मैले यो ज्ञानको ज्योति चाहिँ मैले यो नुप्तु खिलवा भनेको यो नुप भनेको चाहिँ पश्चिम दिशापट्टि मैले यसलाई सम्झेर त्यतापट्टि मैले चढाएकोले छैथम्जे चित्त राङ्गी छेनी भनेको र छैथम्जे सर्वधर्ममा चित्त राङ्गी छेनी भनेको चाहिँ ची भनेको मूल विषय, राङ्गी छेनी भनेको प्रत्येक विषयहरू, मूल विषय र प्रत्येक विषयमा जति पनि त्यहाँ चाहिँ होइन कति चाहिँ मिसाएको विषयहरू हुन्छ, कति चाहिँ सँगै भएको विषयहरू छ होइन, कोही चाहिँ छुटेको विषयहरू छ, त्यो सबै माडेबर भनेको चाहिँ कोही चाहिँ शुद्ध के हो, अशुद्ध के हो, राम्रो के हो, नराम्रो के हो भन्ने कुरा चाहिँ माडेबर त्यसलाई चाहिँ भनौँ न होइन, त्यसलाई चाहिँ मिक्सआउट नगरेर सल्वा सोसर तोपो भनेको सबै प्रत्येक वस्तुको चाहिँ ज्ञान कुराहरू चाहिँ सोसर तोपे हिसेकी तोपो प्रत्येक यो वस्तु यो, त्यो वस्तु त्यो भनेर चाहिँ त्यसलाई प्रत्येकसँग चाहिँ जोडेर तपाईँले बुझ्न सक्ने त्यस्तो ज्ञानको अर्थ चाहिँ तपाईँमा चाहिँ त्यसले चाहिँ तोक्ब भनेको चाहिँ दृष्टि अथवा ज्ञान होइन, तोक्ब भनेको चाहिँ तपाईँको विचार हो होइन, त्यो चाहिँ विकास भएर आउन् भन्ने चाहिँ सम्झिनुपर्छ। मार्मे दि जङदु खिलवाला त्यहाँनिर मैले यो मार्मे बत्ती चाहिँ यो दीप चाहिँ मैले के अरे उत्तर दिशामा मैले यसलाई चढाएको, यसले के होस् त भन्दा छैथम्जी ज्याजोल मेबर झवालुङ्गी डुबे यसैको द्वन्द्व पर्किज भनेको चाहिँ मैले यो छैथम्जी भनेको सर्वधर्म सबैमा ज्याजोल मेबर भनेको कुनै पनि कार्य गर्नु नपर्ने, ज्यावा चोलबर मेबर भनेको चाहिँ कामै गर्नु नपर्ने, प्राकृतिक रूपमा नै कति कुराहरू चाहिँ के फालफुल पहिले अब जस्तै अहिले ठाउँमा हामीले जङ्गलतिर गयो भने त्यो कुनै कसैले रोपेको पनि होइन, त्यहाँ फालफुलहरू कति जङ्गलमा आफै केरा फलिरहेको हुन्छ, आफै सुन्तला फलिरहेको हुन्छ, आफै चाहिँ त्यहाँ कति राम्रो चाहिँ होइन हाँसहरू खेलिरहेको हुन्छ। तपाईँले कति नेचुरल ठाउँहरूमा जानुहोस् होइन, कति त्यस्तो चिजहरू छ नि। हो यस्तो चिजहरू भनेको झ्यावा मेबर लुङ्बा भने चाहिँ झ्याजोल मेवा भने चाहिँ कामै नगरे पनि तपाईँको अटोमेटिक रूपमा त्यो पाउने प्राप्त गर्न सक्ने त्यस्तो झ्याजोल मेबर झ्यावा लुङ्गी डुबा भनेको यो चाहिँ आफै प्राकृतिक रूपमा त्यो चाहिँ पूर्ण हुने हिसीकी दोन्तोपर चाहिँ भने चाहिँ त्यस्तो खालको चाहिँ ज्ञान चाहिँ मेरोमा प्राप्त भएर जाउन् भनेको। एकदम गहिराई शब्दहरू छ यो, तपाईँहरूलाई त्यति मनमा छुन नसक्ला, तर पनि यो तपाईँहरूले पहिलो दोस्रो तेस्रो गर्दा बुझ्दै जान्छ। मार्मे दि छोक्जु दुईसुमकी सिंगम थम्जे ख्याप्जे सलबर गिर्जे। अनि यो मार्मे बत्ती चाहिँ यो दीप चाहिँ छोक्जु दुईसुमकी भनेको चाहिँ 10 दिशा र तिरिकालका जुन बुद्धहरू बस्नुभएको सिंहम छ, यो ठाउँ छ, त्यो भवनमा चाहिँ थम्जे ख्याप्जिङ मैले यो चढाएको दीपले चाहिँ सबैमा व्याप्त भएर सर्व प्राणीको अज्ञानहरू सबै सलबर गिर्जी भनेको सबै प्राणीको अज्ञान त सबै हटेर जाउन् भन्ने सम्झिने। देदर गिरुवाला तेने यसरी परिवर्तन भएको कारणले त्यसरी परिवर्तन भएर सेमचेन थाम्जे कि मारेकबे मुम्बा साङ्ने भनेको हामीभित्र भएको सर्व प्राणी सेमचेन थाम्जे भनेको चाहिँ हामीभित्र भएको जति पनि प्राणीभित्र भएको मारेकबे मुम्बा भनेको छ अज्ञान रूपी जुन अन्धकार छ त्यो अज्ञान रूपी अन्धकार सबै साङ्ने भनेको सबै शुद्ध भएर सबै त्यो अज्ञान हटेर हिसीकी नावा भनेको जो ज्ञानको ज्योति चाहिँ छोकमेदो छरबर गिर्जी भनेको चाहिँ यो चाहिँ सर्व सबै दिशामा सबै ठाउँमा चाहिँ छरबर गिर्जी भनेको चाहिँ सबै ज्योति बलेर जाओस्, ज्योति प्रकट भएर जाओस् भनेको हामीले यो चढाएकोले। देदर गिरवाला तेने त्यसरी परिवर्तन भएर चढाएकोले अघि हामीले धेदर गिरो भनेको चाहिँ अघि हामीले पूर्व दक्षिण पश्चिम उत्तर होइन यसरी चढायो नि हामीले, हो त्यो पाँचौँ दिशामा चढाएको भनेको धेदर गिरुवाला, धेदर गिरुवाला भनेको चाहिँ यो यसरी मैले परिवर्तित गराएर यो हेर्दाखेरि चाहिँ सानो बत्ती चढायो, तर यसलाई चाहिँ यसरी तपाईँले भावनाको रूपमा यसलाई यसरी भावनामा उतारेर यसलाई चढाउन सक्यो भने चाहिँ भनेको धेदर गिरुवा भनेको चाहिँ यो भावनामा उतारेर यसलाई चढाएको कारण भनेको यसरी साँच्चीको तपाईँले भावनामा यो जुन छेउमा लेखेको जस्तो भावना भनेको चाहिँ तपाईँले मनमा त्यसरी सोचेर यो बत्तीलाई दियोलाई तपाईँले तपाईँको घरमा नै किन नहोस् एउटा बाले बिहान बेलुका बले पनि त्यसलाई बाल्यो भने पनि त्यो चाहिँ तपाईँको लागि पुण्य हुन्छ त्यहाँ है। त्यसले धेदर गिरुवालाई त्यहाँदेखि मारिकमा साल्ने हिसेकी नवा छोकमेदो छरबर गुरुजी, यसरी ज्ञानको चाहिँ ज्योति चाहिँ सबै दिशामा सबै ठाउँमा चाहिँ यो दीप प्रज्वलन भएर जाओस् भनेर चाहिँ छर्बा भने चाहिँ त्यो प्रकट हुनु, त्यो चाहिँ बलेर जानु भन्ने अर्थ बुझिन्छ। हिसेकी मुन्बा मारिकबे मुमा साङ्ने भनेको चाहिँ सबै अज्ञानहरू मेटेर त्यो सबै शुद्ध भएर हिसेकी नावा भनेको ज्ञानको तपाईँको ज्योति चाहिँ छकमित छर्बर ग्युजी, यो सबै ठाउँमा चाहिँ ज्योति बालेर जाओस् भनेर सम्झेको है।
बत्ती जन पेन्दाम त।
हो यसरी नै अनि हामीले यो सम्झेर अघि भने जस्तो यो दीप प्रज्वलन गर्दाखेरि हामीले त्यसरी ओहो अब सर्टकटमा भन्यो भने चाहिँ यो दीप चाहिँ मेरो मनको प्रतीक हो भनेर सम्झिनु। तपाईँहरूले यो सबै सम्झिन सकेन भने पनि यो बलेको दीप चाहिँ मेरो चित्तको प्रतीक हो भनेर सम्झिनुहोस् हैन। यो चाहिँ चित्तको प्रतीक हो। कस्तो चित्तको त भन्दा बोधि चित्तको प्रतीक हो भनेर सम्झिनुहोस्। झङ्जुसेम भनेको छ, झङ्जुसेमको चाहिँ मेरो बोधि चित्त, किनभने अरू बेलामा त हाम्रो मन त कहिले लोभमा कहिले पापमा कहिले होइन यो संसारिक क्रियाकलाप मात्रै हामी व्यक्त हुन्छौँ। हामीले यो मन कहिले पनि शुद्ध हामीले राख्न सक्दैन होइन। कहिलेको छोराको लागि, कहिले छोरीको लागि, कहिले श्रीमानको लागि, कहिले श्रीमतीको समाजको लागि, हामी त यो मन त जहिले पनि भट्किरहेको हुन्छ। र कमसेकम हामीले गुम्बातिर गएर होइन आफ्नो घरमा बिहान बेलुका बाल्दा तपाईँले यसरी यति चित्त सम्झेर बाल्यो भने चाहिँ त्यो चाहिँ एकदम पुण्य हुन्छ। त्यसले गर्दा अब तपाईँले यो सबै सम्झिन नसके पनि सर्टकटमा चाहिँ के सम्झिने भन्दा यो मैले बालेको बत्ती चाहिँ यो मेरो सेमगी पेरेर भनेको छ, यो चाहिँ मेरो चित्तको प्रतीक हो भनेर सम्झिनु।
在这说明。
त्यो चित्त पनि कस्तो चित्त त भन्दा एकदम शुद्ध चित्त, कुनै लोभ राग द्वेष मोह ईर्ष्या घमण्ड त्यस्तो नभएको चित्त हो मेरो चित्त भनेर सम्झिने, जुन प्राकृतिक चित्त। भगवान बुद्धले पनि भन्नुभएको छ कि संसारमा, भगवान बुद्धले पनि के भन्नुभएको छ भन्दा संसारमा सबैभन्दा ठुलो ठुलो पूजा चाहिँ के हो अरे भन्दा सबैभन्दा ठुलो पूजा चाहिँ शुद्ध चित्त चढाउनु सक्नु चाहिँ सबैभन्दा ठुलो पूजा हो अरे कि भगवान्लाई। तपाईँले यहाँ बिस्कुट होइन स्याउ सुन्तला ल्याएर चढाउनु त्यो पनि एकदम पुण्य हो, तर तपाईँले साँच्चीकै आफ्नो मनलाई शुद्ध मनलाई चढाउनु सक्यो भने यो संसारमा योभन्दा ठुलो श्रेष्ठ पूजाहरू छैन अरे भगवान् बुद्धले भन्नुभयो। होइन, पूजामा सबैभन्दा ठुलो श्रेष्ठ पूजा के हो त? सबैभन्दा ठुलो पूजा चाहिँ आफ्नो शुद्ध मनलाई त्रिरत्नलाई चढाउनु, त्योभन्दा ठुलो पूजा यो संसारमा छँदै छैन। त्यसै कारणले शुद्ध मन सम्झेर त्यो दीप बालेर अनि तपाईँले आफ्नो घरमा अथवा गुम्बामा तपाईँले यो चढाउन सक्नुभयो भने साँच्चीकै तपाईँ हाम्रो अज्ञान त हटेर जान्छ र ज्ञानको ज्योति चाहिँ विकास भएर जान्छ भनेको छ है। त्यसले गर्दा त्यसरी गर्नु सक्नुभयो भने धेरै राम्रो हुन्छ।